अस्तिको इकोनोमिक्सको क्लासमा एकजना हाम्रो एस्पायरेन्ट्सले प्रश्न छोड्नु भएको रहेछ, सर हामी यति धेरै ट्राई गर्छौँ, हरेक टाइम फुल एफोर्ट दिन्छौँ, तर आफूले चाहेको जस्तो नतिजा किन आउँदैन? सो यो तपाईँको मात्र प्रश्न होइन, धेरै एस्पायरेन्ट्सहरूको सायद प्रश्न यही होला, किनकि उनीहरूले आफ्नो फुल एफोर्ट त सबले दिएको हुन्छ, तर चाहेको जस्तो नतिजा आइरहेको हुँदैन। हुन त यसको one of the main reason भनेको कम्पिटिसन त हो, तर योभन्दा पनि ठुलो कारण छ है। अर्को ठुलो कारण के हो त भन्ने कुरालाई डिस्कसन गरौँ। सो आज म तपाईँहरू सबैजनालाई एउटा मान्छेको जीवनी पढ्नुहोस् भनेर रेकमेन्ड गर्छु, एन्ड उहाँको नाम हो वुल्फ मेसिङ है, वुल्फ मेसिङ। सो वुल्फ मेसिङ को हो सर भन्ने एउटा तपाईँलाई प्रश्न आउला, म अलिकति भनिदिन्छु, तर जीवनी चाहिँ तपाईँले पढ्नुपर्छ है त। सो वुल्फ मेसिङ यस्तो मान्छे हो जसले के भन्नुभएको छ भने, के भन्नु मात्र होइन, उहाँले प्रुभ नै गरेको छ, तर पनि म भन्छु, लाइफमा सबै कुराले म्याटर गर्छ, नलेजले, कन्टेन्टले, अरू अरू कुराले पनि म्याटर गर्छ, तर यदि तपाईँको कन्फिडेन्स र फिलिङ स्ट्रङ छ केही कुराप्रति भने त्यसले अर्का मान्छेको फिलिङ र धारणाहरू चेन्ज गर्न सक्छ भन्नेसम्म प्रुभ गरेको छ वुल्फ मेसिङले। एकचोटि उहाँले आफ्नो घटना सम्झाउनुहुन्छ, जब उहाँ सानो 10 वर्षको हुनुहुन्थ्यो, यहाँदेखि वुल्फ मेसिङको लाइफ चेन्ज भएको हो कि। सो 10 वर्षको हुनुहुन्थ्यो, टिकट थिएन, घरदेखि निस्किन भागेर आउनु भएको थियो, टिकट थिएन। अनि टिकट चेकर ठिक्क त्यहाँ आउँदाखेरि सबैसँग टिकट माग्दाखेरि बिचरा वुल्फ मेसिङको पसिना आइसकेको थियो, किनकि टिकट थिएन। अब वुल्फ मेसिङले के गरौँ के गरौँ भन्ने भइरहेको थियो। त्यसपछि उहाँले त्यहाँ एउटा कर्नरमा एउटा पत्रिकाको टुक्रा देख्नुहुन्छ र त्यो टुक्रा समातेर स्ट्रङली भन्नुहुन्छ कि this is my ticket भनेर टिकट पर्सनलाई दिनुहुन्छ र मनमा एउटा सङ्कल्प लिनुहुन्छ कि हे भगवान, त्यो टिकट पर्सनलाई के देखियोस्, यो टिकट देखियोस् भन्ने स्ट्रङली भन्नुहुन्छ। एन्ड then के देखिन्छ भने टिकट पर्सनले भन्छ सिम्पल कुरा, यदि तिमीसँग टिकट थियो भने किन लुकेर बसिरहेको थियौ भनेर फर्किन्छ कि। एन्ड then यहाँदेखि वुल्फ मेसिङको लाइफ चेन्जिङ हुन्छ कि। वुल्फ मेसिङले के भन्नुहुन्छ, के देखाउनुहुन्छ, यदि कुनै मान्छेमा स्ट्रङ फिलिङ छ होइन, एकदमै स्ट्रङ धारणाहरू छ भने त्यसले अर्को मान्छेको धारणा समेत चेन्ज गरिदिन सक्छ। सो लाइफमा सबैभन्दा ठुलो कुरा भनेको कन्फिडेन्स हो भनेर उहाँले, हामी त गफ भन्छौँ नि, उहाँले प्रुभ नै गर्नुभएको छ। एन्ड यो आइन्स्टाइनको टाइमको मान्छे हो, फेरि यो कुन जमानामा भनेको भए हामी पत्याउँथेनौँ होला होइन, गफ दिइरहेछ भन्ने हुन्थ्यो होला। आइन्स्टाइन जस्ता व्यक्तिहरूले वुल्फ मेसिङका कुराहरूलाई प्रुभ गर्नुभएको छ कि। सो त्यहाँसम्म एक्सपेरिमेन्टहरू भएका छन्। स्टालिन जस्ता मान्छेहरूले वुल्फ मेसिङका कुराहरू बिलिभ गर्न बाध्य भएका छन्। सो भन्न खोजेको के हो भने लाइफमा कन्फिडेन्स नै सबैभन्दा ठुलो कुरा हो। बी कन्फिडेन्ट र आफ्नो धारणालाई स्ट्रङ बनाउनुहोस् है। Thank you.